सुनसान कोठाको बीचमा एउटा टेबल, टेबलमाथि पुरानो स्ट्रे, लगभग फिल्टरसम्म जलिसकेको तर धुवाको गति हेर्दा लाग्थ्यो अझै त्यो निर्जीव चुरोट बाँच्ने प्रयत्न गरिरहेको छ। तर म सजीव छु, तर पनि बाँच्ने प्रयत्न फिटिकै गर्नु छैन मलाई। झट्ट सम्झेँ त्यही कोठाको बायाँ कुनामा रहेको एउटा थोत्रो खाट, खाटमाथि राज जमाइरहेको मानौ, घोडमा सवार राजा झैँ म। राज पनि किन नगरोस्, त्यही खाटमुनि भोड्काका चार बोतल पनि मातिएर लडिरहेको, जो मेरा प्यारा साथीहरू थिए, जसको साथ अनि चुम्बन बिना मलाई बाँच्न असम्भव झैँ थियो, मेरी उनी झैँ। तर किन आज उनी बिना पनि म बाँचिरहेको छु? सायद म अब स्वार्थी भइसकेँ, जुन मलाई यो दुनियाँले हुन सिकायो। मर्ने प्रयास नगरेको होइन मैले पनि, तर चाहेको कुरा गर्न सजिलो छैन रहेछ यो संसारमा। परिवार र समाज त्यहाँ पनि बाधक बनिदियो। मर्ने मान्छेको अन्तिम इच्छा पनि पुरा हुन दिएनन्। अनि म 2 महिनादेखि यस्तै हालतमा बिताइरहेको छु। चिच्याउन मन लाग्छ, रुन मन लाग्छ, तर उसैको काखमा, तर पाउँदिन। अनि मेरा संवेगहरू बाँझ झैँ रोकिएर बसिदिन्छ, बिग्रिएको मोटर गाडी झैँ बीच बाटोमै थुपुक्क परेर। सम्झेर ल्याउँदा मुटु काम्छ। उसलाई गुमाउन पनि मेरै ठुलो हात छ। हुन त म हत्यारा हुँ, सजाय पनि कम छैन, तर सिर्फ कारागार मात्र नभएको। आफूलाई फेरि दोषी ठहर्याउँदै आज दिउँसो किनेको मेटासिड झोलामा निकालेँ, पिउने प्रयास गरेँ, तर मातिएका मेरा शरीर र इन्द्रियहरूले फेरि धोका दियो। आफैलाई धिक्कारेँ अनि सोचेँ, 10 मिनटपछि अब यो घटना अधुरो हुन दिने छैन। जब पुरा लेख्नेछु अनि मात्र मर्ने फेरि प्रयास गर्नेछु भनी बाचा गरेँ। फेरि हालत उस्तै छ, औँलामा सूर्य चुरोट च्यापिएको। यसपटक बल्ल यो स्ट्रेले आराम पाएको मात्र फरक। बोल्न सक्ने र गर्न सक्ने भए यो स्ट्रेले पनि कति गाली र के के नै गरिसक्ने थियो मलाई। उफ, लामो सर्को लिएँ मैले। बेलुन झैँ फुलेर यो मेरो फोक्सोलाई फुटाउन मिल्ने भए यति लामो सर्को लिन्थे कि, ताकि आवाज सारा दुनियाँले सुनोस्। अचेल मेरा औँलाहरूले जब उसका औँलाहरू च्याप्न पाएन अनि उसका लिपस्टिकका दागहरू टाँस्न पाएन, अनि रिसले कहिले चुरोट चुम्न पुग्छु त कहिले भोड्काका बोतल। यसरी नै जल्दैछु, कहिले चुरोट त कहिले म। कुरा लगभग 2 वर्ष अगाडिको, मेरी रोशना मसँग भेट भएको। भेट हुने सौभाग्य पनि मेरो न्यू एडमिसन भएको कलेजले नै जुराइदिएको थियो। बिर्सेर पनि धन्यवाद दिन छुटाउँदिन त्यो कलेजलाई। कहिले सुख त कहिले दुःख नै दिए पनि आखिरमा मेरी रोशना जो जुराइदिएको थियो। पहिलो चोटिमै म फिदा थिएँ। गहुँ गोरो वर्णकी, हाइट पनि राम्रै अनि चट्ट मिलेको जिउडाल, आँखामा हल्का गाजल। उफ, कसले मन पराउने थिएन र उसलाई। त्यही उम्मेदवारी दिने भिडमा अझै एउटा उम्मेद्वार म बढिसकेको थिएँ। निलो जिन्स प्यान्ट र सेतो टी-सर्टमा बिना गरगहना पनि स्वर्गीय अप्सराभन्दा कम देखिँदैनथी मेरी रोशना। हुन त राम्रा राम्रा केटी मैले पहिले पनि नदेखेको पक्कै पनि होइन, तर यसरी फिदा चाहिँ पहिलो पटकमा हुँदै थिएँ। कलेजको पहिलो दिन भएर होला खासै परिचय बाहेक अरू केही हुन सकेनन्। नाम पनि त्यही कार्यक्रमबाटै मैले थाहा पाएको थिएँ। उसले आफ्नो परिचय दिइरहँदा कम्तीमा जलेको होइन। उसको कोइली जस्तो स्वरमा केटा भनाउँदाहरू कान ठाडो पारेर ध्यान दिएको देख्दा मलाई भित्रभित्रै जलन भएको थियो। कलेज सकिएपछि सबै आफआफ्नो बाटो लाग्दै थिए, तर मेरा खुट्टा एकातिर त आँखा अर्कोतिर बाँझिँदै थियो। लाग्थ्यो एकातिर गोरु अनि अर्कोतिर राँगा हालेर हलो जोत्दैछु। मनबाट उसैलाई फलो गर्नु भनेर मस्तिष्कमा दबाब दिँदै थियो, तर मस्तिष्कबाट भने पेटमा पनि उत्तिकै दिँदै थियो, मुसा दौडिँदैछ, पछि ग्यास्ट्रिक वा एपेन्डिक्स केही भयो भने मलाई केही दोष नदिनु भनेर। यसो सोची हेरेँ अनि तातै खाउँ जली मरौँ किन गर्नु, भाग्यमा जे छ त्यही मात्र पाउँछु भन्ने सोचेर एक कदम मात्र के चालेको, फेरि डोकोमा दुध दुहुँदा दुध के अडिन्छ र भन्ने झट्ट याद आयो। भिडभाड पन्छ्याउँदै रहेँ, तर प्रयास त्यति बेलासम्म पूर्ण रूपमा असफल भइसकेको थियो, किनकि उनी मेरो नजरबाट पूर्ण रूपमा ओझेल भइसकेकी थिइन्। सरासर घरतिर लाग्नु बाहेक मसँग अर्को कुनै उपाय बाँकी रहेन। बाटोभरि उसैको बारेमा के के सोचेँ, वास्तवमा अहिलेसम्म मैले सम्झन सकेको होइन। अनि फेरि सम्झे कलेजको क्रियाकलाप, मनमा उनीभन्दा धेरै उसलाई च्याइरहने बुवासोहरूलाई। मेरो जिना हराम पूर्ण रूपमा हराइसकेको थियो।
बिहान एक गिलास चियाभन्दा अरू केही मुखमा पनि परेको जो थिएन। अनि हतारिँदै कोठातिर लागेँ। आखिरमा मन मस्तिष्कलाई उछिन्दै यो शरीरले विजय प्राप्त गरिछाड्यो। तर पनि कतै विजय प्राप्त गरिरहँदा आफ्नै कतै शरीरभित्र हारको सामना गरिरहेको थिएँ। जे होस् भोलि सम्झेर म चित्त बुझाउँदै थिएँ। कतै हार त कतै विजय प्राप्त गर्नु प्रकृतिको नियम नै रहेछ। 24 घन्टा पनि मलाई 24 वर्ष झैँ भइसकेको थियो। यसरी नै सोच्दै गर्दा सारा दिन बितेको पत्तै पाइन। जब मामुले गाली गर्नुहुँदै, होइन छोरा, तिमीलाई सारा जिन्दगीभर त म कुरेर पनि चिसिन्न, म कन्जुसाइ गर्दिनँ, तर बिहान पस्केको यो खानाले तिम्री आमाले झैँ तातै रहन जानेको छैन है। मामु यस्तै यस्तै के के भन्दै हुनुहुन्थ्यो, बरबराउँदै हुनुहुन्थ्यो, तर म उसैको बारेमा सोच्न बाहेक अरू केही गर्न सकिरहेको थिइनँ। यस्तै सोच्दा सोच्दै थोरै केही माम च्यापेर म ट्रेन छुट्ला झैँ गरी कोठातिर लागेँ। खै के के रातभरि सोच्दा सोच्दै बिहान 6 भइसकेछ, तर म भने ओछ्यानमै अनि हतार हतार गर्दै मुखमा ब्रस कोच्दै बाथरुमतिर लागेँ अनि सरासर फर्केर कलेजतिर लागेँ। थोरै मेरा चिम्सा आँखाहरूलाई मिच्दै माइक्रो स्टपमा के पुगेको थिएँ। बिहानै भिडभाडयुक्त माइक्रो सवार हुँदै आयो। म पनि के कम ढोकामै भए पनि सही झुन्डिएर हुइकेँ। जब कलेज अगाडि माइक्रो रोकियो, म 15 रुपियाँ खलासीको हातमा थमाउँदै के हुइकिन लागेको थिएँ। मेरी रोशना उही माइक्रोबाट ओर्लिँदै थिए। म भने ट्वाल्ल परेर हेरिरहेँ। ऊ अघि अघि अनि म पछि पछि। म लुरु लुरु उसैको पछि पछि लाग्दै थिएँ। मनमा खुसीभन्दा ज्यादा डर पलाइरहेको थियो। मानौ म दुश्मनलाई पछ्याउँदैछु, त्यो पनि निहत्था। घरिघरि उनी पछाडि फर्किँदै हिँड्दै थिइन्, तर पछाडि हेर्नुको ठोस कारण मसँग थिएन। यत्तिकैमा कलेजको गेटसम्म आइपुगेको मैले भ्याउसम्म पाउन सकेको थिइनँ। म झस्किँदै सरासर कोठातिर लागेँ। तरिका अझैसम्म उस्तै थियो। उनी अघि अघि अनि म उस्तै गरी पछि। उनी अगाडि बेन्चतिर लागिन् अनि म ठ्याक्कै विपरीत पछाडितिर लागेँ। रोशनाको सुन्दरताको बयान सुरुको दिनदेखि नै कलेजमा चल्न सुरु भइसकेको थियो, किनकि म जस्ता बुवासाहरूको कमी थिएन त्यहाँ। त्यसैले मैले उनलाई पाउनु भन्दा अगाडि नै अरूले पाउने हो कि भन्ने कुरामा बढी चिन्तित थिएँ। यसरी नै कलेज आफ्नै किसिमले चल्दै थियो अनि हामी पनि। कलेज चलेको 3 महिना कति सजिलै कटिसकेको थियो। दिन महिना ऋतु नै परिवर्तन भइसकेको थियो, तर मेरो प्रेम अझै नै तटस्थ एकतर्फी नै बिना परिवर्तन अड्किएको थियो। मनमा एउटा ठुलो पछुतो थियो। मेरी रोशनासँग म अझैसम्म बोल्न समेत सकिरहेको थिइनँ। सदैव मलाई यही कुराले पिरोलिरहन्थ्यो, तर अरू भाषाहरू भने फेसबुकदेखि फोनमासम्म बोलिसकेको कुरा मेरो कानमा गाईगुई कतैबाट पर्थ्यो। त्यति बेला जलेर खरानी भएको म महसुस गर्थेँ। यदि धुवा निस्कन्थ्यो त काठमाडौँ प्रदूषण के त्योभन्दा 2 गुणा वायु प्रदूषण मेरो मन जलेर हुने थियो। म अझै नि सदैव झैँ मौन नै थिएँ। कतै उसलाई अर्कैले पटाइसक्यो कि भन्ने कुराले मलाई जिन्दगीमा भोगेका दुःखहरूले भन्दा बढी पिरोल्थ्यो। कलेजको वार्षिक कार्यतालिका अनुरूप शैक्षिक भ्रमण कार्यक्रम रहेछ, जानुपर्ने रहेछ हामी पोखरा। कतै खुसी त कतै दुखी थियो मेरो मन, अनि म यो अन्तिम मौका गुमाउन चाहन्नथेँ। तर कसरी खै मसँग कुनै ठोस उपायसम्म थिएन ताकि म उसँग बोल्न मात्र सकौँ। यसरी नै मेरो एकहोरो प्रेमको फिल्म सदैव झैँ चल्दै थियो। म हिरो, उनी मेरी रोशना हिरोइन, तर भिलेन भने छिनछिनमै चेन्ज भइरहन्थ्यो। पोखरा जाने दिन कलेजको सेड्युल अनुरूप नै म बसमा 7 नम्बर सिटमा एक्लै थिएँ। कलेजका साथीहरू आफू आफू सिट छानी छानी बस्दै थिए, तर मेरो लागि सिट मैले छानी हिँड्न उचित लागेन अनि चुपचाप कानमा हेडफोन लाएर गीत सुन्न थालेँ। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु भन्ने गीतको बोल सुन्दै थिएँ। त्यत्तिकैमा मलाई कसैले मेरो शरीरमा छोए जस्तो लाग्यो। यसो हेरेको मात्र के थिएँ, उनै मेरी रोशना खै केही बोले झैँ गर्दै थिइन्। हतार हतार कानबाट हेडफोन निकाल्न मात्र के भ्याएको थिएँ। होइन, कति बोलाएँ किन नबोल्नु भएको भन्या त राजर्कै रहेछ भन्दै मुस्कुराउँदै थिइन्। प्रत्युत्तरमा म नि फिस्स दुई जोडा दाँत देखाउँदै मुस्कुराइरहेँ। उनी फेरि बोल्दै थिइन्, सिट खाली हो, के म बस्न सक्छु? मनमा नै सोचेँ, अजिङ्गरको आहारा दैवले जुराउँछ, साँच्चै हो रहेछ। उनी अझै मेरो उत्तरको प्रतीक्षामै उभिरहेकी थिइन् अनि मैले मुस्कुराउँदै भने, हजुर खाली छ सिट। बस गुड्न सुरु भइसकेको थियो। लाग्थ्यो मेरो प्रेम पनि त्यसरी नै गुडिरहेको छ।
बोल्न मन यति धेरै थियो तर शब्दहरूले धोका दिइरहेका थिए, मानौ इक्जाममा उत्तर बिर्सेको झैँ। बसभित्र निकै हल्ली खल्ली थियो तर मेरो मन हेर्दा शान्त देखिए पनि कोशीको बाढी झैँ ओर्लिएको थियो। घरिघरि गाडीलाई रोडले साथ नदिँदा कहिले ऊ मसम्म त कहिले म उसम्म पुग्ने गर्थेँ अनि ऊ पुलुक्क हेर्दै मुस्कुराउँथे अनि म प्रति उत्तरमा उस्तै मुस्कुराइदिन्थेँ। सपनामा हो कि विपनामा कसैले मलाई कोट्याएको जस्तो लाग्यो। जलास बिउजेको उही मेरी रोशना मुसुक्क मुस्कुराउँदै, होइन अझै सुत्ने मात्र हो कि झर्ने पनि हो भन्दै थिए। मैले किच्चा दाँत देखाउँदै मुस्कुराई मात्र रहेँ। यसो बस बाहिर निहालेँ, पोखरा आइपुगिसकेको रहेछ। म पनि सरासर आँखा मिच्दै लुरुक्क ओर्लेँ अनि लागेँ होटलतिर। कलेजको सेड्युल अनुरूप नै हामी पोखराको धार्मिकदेखि पर्यटकीय स्थलमा पालेपालो हामी रमाइरहेका थियौँ, तर मैले उसलाई पुलुक्क च्याउँदै रमाइरहेको थिएँ। को नहोला पोखरामा रमाउन नचाहने र कुन मान्छे होला पोखराले लोभ्याउन नसक्ने, तर विडम्बना अपवाद म नै थिएँ। ऊ केही काम पर्दा वा अरू नै केही पर्दा मतिर नजिक हुन्थे। मलाई एक्लो देखेर होला हिँड्दा बोल्दा म नजिक हुन आउँथे अनि फेरि पुरानै शैलीमा मुस्कुराइदिन्थे। उसैको करकापमा हामीले एउटा फोटो मात्र के खिचेको थियौँ। पुरै काठमाडौँको वायु प्रदूषण भन्दा पोखरामा वायु प्रदूषण बढेको आभास हुँदै थियो, किनकि थुप्रै बुवासाहरू काठमाडौँमा मजाले चाहिँ पोखरामा जलिरहेको थियो। ज्यादा नै हाँस्न मन लागिरहेको थियो तर हाँस्न सकिनँ। मनमा नै काठमाडौँको बदला पोखरामा लिन पाएको अलिकति खुसी लागेको थियो, तर पनि मुस्कुराउन सकिनँ। बिस्तारै कतै हामी जाँदा होस् या हिँड्दा होस्, केही काम पर्दा पनि हामी सँगै झुल्किन थाल्दै थियौँ। तर उसको मनमा के थियो त्यो मलाई थाहा थिएन र पनि म खुसी नै थिएँ। खुसी पनि किन नहुनु, आफूले चाहेको मन पराएको मान्छे आफ्नै नजिक हुँदा खुसी नहुने को होला। यसपटक भने म अपवादमा पर्न सकिनँ या मैले नै चाहिनँ। 2 दिनसम्म हामी यसरी नै रमाइरह्यौँ, कहिले तालबाराही त कहिले डेभिड फल्स। दिन बितेको थाहै पाइन। मनमा खुसीभन्दा ज्यादा दुःखले डेरा जमाइसकेको थियो, किनकि उनीसँग छुट्टिने समय जो नजिकिँदै थियो। हामी काठमाडौँ फर्किन सुरु गर्दै थियौँ। बसभरि निकै चहलपहल थियो, तर हामी उस्तै पहिला झैँ उही ठाउँमा स्थिर नै थियौँ। फरक यति थियो, यसपटक मेरी रोशना झ्यालतिर थिए। बस आफ्नै रफ्तारमा गुड्दै थियो अनि मेरो प्रेम पनि। बसमा खासै गफ हुन सकेको थिएन। कुनै बेला ऊ बोल्थे अनि कुनै बेला म। बस म मुस्कुराइरहन्थेँ अनि ऊ पनि। मानौ हामीलाई बोल्न शब्द होइन, इसारा नै काफी थियो। पोखरा र काठमाडौँको दूरी पनि कति साँगुरो, मानौ कलङ्कीबाट रत्न पार्क लाग्थ्यो। म जस्तै साँगुरिँदै छ दूरी पनि। घरिघरि त लाग्थ्यो पक्क बोलिदिउँ झैँ, तर मेरी रोशना मुस्कुराइदिँदा सिर्फ मैले पनि मुस्कुराउन सिवाय अरू केही जानेकै थिएन। मानौ म नर्सरीमा पढ्ने विद्यार्थी झैँ भइसकेको थिएँ उनको प्रेममा। एकातिर काठमाडौँ नजिकिँदै थियो भने ठ्याक्कै विपरीत मेरो रोशना मबाट टाढिँदै थिए। लाग्थ्यो समय सेकेन्डको दरले होइन, मिनेटको दरले भाग्दैछ। सुनेको थिएँ समय आफ्नो कहिले हुँदैन। वास्तविकतामा परिवर्तन हुँदै थियो मेरो जीवनमा। मनमा यस्तै यस्तै कुरा खेलाउँदै खेलाउँदै कलेजसम्म पुगिसकेको भ्याउनै पाइन। सबैजना आफआफ्नो सरसामान बोकी गन्तव्यतिर लाग्दै थिए, तर म भने अन्जान सहरमा पुगे झैँ उनीलाई चिच्याउँदै उभिरहेको थिएँ। त्यत्तिकैमा उनी मुस्कुराउँदै म उभिएतिर आउँदै थिइन् अनि बल्ल मेरो आँखालाई फुर्सद मिलेको थियो। नजिकै आएर, होइन घर जानु पर्दैन के, आज यतै बास बस्न लाग्या हो? प्वाक्क मुख फोरेर, तिमीले मेरो साथ दिँदा हौ त, आज यहाँ मात्र होइन जिन्दगीभर तिमी जता भन्छौ उतै बास बसिदिन्थे भनौँ झैँ लागेको थियो। तर फेरि उनै पुराना मुस्कान मात्र छाडिरहेँ। लाग्थ्यो मलाई उनीसँग बोल्न शब्द होइन मुस्कान नै काफी छ। मान्छे प्रेममा परेपछि के के भन्छ भनेको सुनेको थिएँ, तर म चाहिँ लाटो नै भइसकेको थिएँ, सिर्फ हर पल दोहोऱ्याइरहने पुरानो थोत्रो हाँसो बोकेर। रोशना बोल्दै थिए, होइन घर पनि जाने कि खालि मुस्कुराइरहने मात्र हो? धेरै नमुस्कुराए हुन्छ, तिम्रो मुस्कानमा म फस्ने खालको केटी होइन। यसपल्ट भने ऊ निकै लामो हाँसो छाडेर हाँसी। म भने मुखदर्शक भएर टल्ल परेर हेरिरहेँ। त्यति बेलासम्म उनको हाँसो मुस्कानमा आएर सीमित भइसकेको थियो। मनमा नै म भने उसको कुरामा दोधारे भएर एकहोरो सोचिरहेको थिएँ। हतार हतार हामी माइक्रो स्टेसनतिर लाग्यौँ।
हाम्रो जाने बाटो एउटै रुट थियो। जब म झर्ने बेला आयो, मनलाई अमिलो पार्दै झर्ने सुरुसार गर्दै थिएँ। उसैले मेरो मोबाइल मागी अनि आफ्नो नम्बरमा मिसकल गर्दै भोलि कलेज सँगै जानुपर्छ, मलाई पनि पर्खिनु है भनी हात हल्लाउँदै थिए। म चाहिँ लाटोले पापा भनेको झैँ उही मुस्कुराउँदै मुन्टो हल्लाउँदै तितो मनलाई अनि गुलियो बनाउने प्रयत्नसहित हात हल्लाइरहेँ। सरासर कोठातिर लागेँ। कोठामा पुगेँ, केही बनाउन जाँगर चलेन अनि त्यही पुरानो बेडमा पल्टिरहेँ। पुरानो निन्द्राले होला मुसुकै निदाएछु। झल्यास बिउजेँ। बिहान हो कि बेलुका ठम्याउनै गाह्रो भयो। यसो मोबाइलतिर आँखा डुलाएँ, PM नै देखेँ। झन्डैले कलेजतिर लागिन अनि बौला जस्तो आफै मुस्कुराइरहेँ। मोबाइलको डिस्प्लेमा एउटा म्यासेज देखा पर्यो। ह्या, एन्सरले कति सकेको म्यासेज सेन्ड गर्न अल्छी गर्दै ओपन गरेँ। नयाँ नम्बर, हाई हेलो लेखेको रहेछ। कसले सेन्ड गरेछ? यसरी म्यासेज गर्ने मान्छे मेरो त कोही छैन, सिर्फ एन्सल र एनटिसी बाहेक। झट्ट सम्झे रोशना अनि हेर्न थाले डायल कल। बुरुक्क उफ्रिन मन थियो, दिनभर जोतेर छोडिदिएको गोरु झैँ, किनकि म्यासेज त्यही नम्बरबाट आएको थियो जो मैले सोचेको थिएँ, उही मेरी रोशना। मैले पनि हतार हतार हाई लेखेर सेन्ड गरिदिएँ। त्यसपछि एसएमएस होइन, सप्तकोशीको बेग झैँ हाम्रो कुराकानी बग्न सुरु भइसकेको थियो, मानौ त्रिशुलीको गहिराई झैँ। भोलिपल्ट बिहानै म उसैलाई कुरिरहेको थिएँ त्यही माइक्रो पार्कमा, तर ऊ माइक्रोमा नभई स्कुटरमा आएकी रहेछ। म नजिकै उसको स्कुटी रोकियो, तर मेरा नजर उही माइक्रोमै झुन्डिरहेको थियो, मानौ आत्महत्याको पछि लास झैँ। उसैले हर्न बजाउँदै, होइन के हेर्दैछौ नि त्यसरी, एकहोरो मानव जन्ती आउँदैछन् गर्दै दाँत देखाउँदै थिए। मैले पनि मजाकमा हो नि जन्ती नै कुरिरहेको थिएँ, तर बेहुली नै भागेर मणिर पो आइछे। मैले पनि प्रत्युत्तरमा मुस्कुराइदिएँ। ल धेरै कबाडी जोक नहान मलाई, लेट भइसक्यो कलेज जान, आऊ बस छिटो। अनि म भने दोधारमा परेँ, केटीको पछाडि स्कुटरमा कसरी बस्नु, देख्नेले के भन्ला, नामर्द नै भन्ठान्ने पो कि। यति अल्लमल्लमा परे कि सही गलत के छुट्याइन, सरासर उसलाई नछुने किसिमले टुसुक्क बसेँ। बोल्दै थियो, मलाई छोला भई। उस्तै शैलीमा फेरि हिही गर्दै हाँसो घन्काई। म पुरानो फेरि पुरानै किसिमले मुस्कुराई मात्र रहेँ, किनकि उसको प्रश्नको जटिल उत्तर मसँग थिएन। उसले पक्कै मेरो बसाइको शैली बुझेर गफले चेपेको हुनुपर्छ, मैले बुझेअनुसार। यसरी नै कलेजतिर लम्किँदै थियो स्कुटरको पाङ्रा। खुसी त म पक्कै नै थिएँ आफैले मन पराएको मान्छेसँग हिँड्न पाउँदा, तर मनमा खुसीभन्दा डर पलाइरहेको थियो, किनकि म यसरी पहिलोपटक कसैसँग, त्यो पनि स्कुटरमा केटीसँग पछाडि निमुखा झैँ चढेको थिएँ। कलेज पुग्यो, सबै शिक्षक विद्यार्थी सबै मलाई नै हेरिरहे जस्तो लाग्यो। म चाहिँ अपराधी झैँ रातो अनुहार लुकाउँदै लुरुक्क क्लासतिर लागेँ। मेरी रोशना यसपटक भनेपछि थिए। काट्नेले कुरा काटुन, हामीलाई केही परवाह थिएन। हामी आफ्नै संसारमा रमाइरहेका थियौँ। मनमा सदैव एउटै कुरा खेलिरहन्थ्यो, मैले आफ्नो प्रेम एक्सपोज गर्दा कतै हाम्रो घनिष्ठ मित्रता नै पो गुम्ने हो कि, यही डरले सदैव मन पोलिरहन्थ्यो। न त मैले उसलाई गुमाउन चाहन्थेँ, न त उसँगको मित्रता। यसरी नै हामी रमाइरहेका थियौँ। हाम्रा सानादेखि साना कुराहरू अडिँदैन थियो एक आपसमा। यसरी नै वर्ष दिन बितेको पत्तै पाइनँ मैले उसको प्रेममा, त्यो पनि एकोहोरो। एक दिन हिम्मत जुटाउने निर्णय गरियो अनि कलेज सकेपछि रुम पुगेर सकेसम्म जानेसम्म किसिमले एसएमएस लेखेँ अनि सेन्ड गरौँ कि नगरौँ 30 मिनटसम्म सोचिरहेँ। ह्या जे पर्ला टर्ला सोचेर सेन्ड गरिदिएँ। सेन्ड गरेको 5 मिनट नहुँदै मोबाइलमा कम्पन हुन सुरु भइसकेको थियो। यता मोबाइलमा भन्दा ठुलो कम्पन मुटुमा चलिरहेको थियो, मानौ मेरो शरीर जमिन झैँ भूकम्पले हल्लिरहेको छ। कम्पन अझै उस्तै थियो। बाहिर ध्वस्त नदेखिए पनि मेरो शरीरमा गएको भूकम्पले भित्री भाग भने अस्त व्यस्त भइसकेको थियो। नचाहँदा नचाहँदै कम्पनयुक्त मोबाइललाई भूकम्प मुक्त गर्न पनि मेरै दायित्वभित्र पर्थ्यो, किनकि बिचरा त्यो मोबाइलमा भूकम्प उत्पन्न हुनु मेरै ठुलो हात जो थियो। कल रिसिभ गरेको मात्र के थिएँ, उताबाट उही मेरी रोशना, ए सुन, तिमी हामी सदैव जाने चिया पसलमा आउन ल। रातको 7 भइसकेको थियो, तर नाइ भन्नलाई कुनै मेथड पनि थिएन। सरासर भूकम्पले लच्छर पछर पारिसकेको शरीर बोकेर लुरुलुरु लागे उही पुरानो भाउजूको चिया पसलतिर।
म पुग्नुभन्दा पहिले उनी पुगिसकेकी रहेछिन्। म बिस्तारै बिरालोको चालमा अपराधी झैँ पर्दा पछ्याउँदै उसको विपरीत कुर्सीतिर लम्केको मात्र के थिएँ। उसले च्याप्पा मेरो हात समाउँदै, किन हो त यतै बस्न मिल्दैन र? म अपराधी किन जवाफ फर्काउँथे र लुरुक्क परेर एक छेउमा टुसुक्क बसेँ। भाउजू भाउजू भन्दै रोशना कराई। भाउजू किचनबाट, हजुर नानी के ल्याइदिउँ भन्नु न, म लिएर आउँछु नि है भन्दै हुनुहुन्थ्यो। फेरि रोशना बोली, भाउजू दुईवटा चिसो है, आज एकजना मान्छे निकै तातिएर आएको छ, यसो चिसो बनाइदेऊ कि? झट्टै है भाउजू। हस् नानी हुन्छ, 2 मिनट पख्नुहोस् है नानी, उता भाउजू बोल्नुभयो। फेरि रोशना बोली, हस् हुन्छ। त्यति बेलासम्म म भने पानीमा भिजेको मुसो झैँ चुपचाप थिएँ, बिना हलचल। पसले भाउजूसँगको चिनजान यस्तै 9-10 महिना भएको थियो होला, तर वर्षौँ जस्तोको सम्बन्ध थियो हाम्रो। हरेक साह्रो गाह्रोमा हामीले पनि र हामीलाई पनि कुनै कसर नराखी सहयोग गर्नुहुन्थ्यो र हामी पनि गरिदिन्थ्यौँ। लाग्थ्यो आफ्नै परिवारको एक सदस्य। रोशना बोली, होइन तिमी किन चुप्ने? मेरो मौनता भङ्ग गर्दै बोली, तर म फेरि मौन नै रहेँ। फेरि बोलेँ, एसएमएसमा के लेखेर सेन्ड गरेको तिमीले? एक शब्दमा म बोलेँ, तिमीलाई पढ्न आउँदैन र? आउँछ नि, ऊ बोली। अनि फेरि किन सोधिरहने? म बोलेँ, आफूलाई माया गर्ने मान्छेको मुखबाट नै सुन्ने रहर भएर सोधेको नि, ऊ बोली। तर यसपटक भने ऊ केही लजाए जस्तो गरी बोली, चिसो राख्नुहुँदै भाउजू, लु नानी अलि ढिला गरेँ है, नरिसाउनु है। हस्, मेरी रोशना बोली। यसपटक झनै उसको स्वर मधुर सुनियो। मैले पुलुक्क उत्तिरै हेरेँ, ऊ मलाई नै हेरिरहेकी थिए। होइन नानी, के हो आज रात परिसक्यो, अरू साथीहरू पनि छैनन्, किन आज केही खास? भाउजू बोल्दै हुनुहुन्थ्यो। रोशना बोली, आज एउटाको बिहे गरिदिउँ कि भनेर केटी हेराउन बोलाएको नि, मुस्कुराउँदै रोशना बोली। यसपटक भने रोशनासँगै म पनि थोरै मुस्कुराएँ। आजसम्म मैले मेरी रोशनालाई यति धेरै लजाएको कहिले पनि देखेको थिइनँ, तर त्यो रूप उसको मैले प्रत्यक्ष हेर्दै थिएँ। मनमा नै म मक्ख पर्दै थिएँ। मक्ख पनि किन नपर्नु, आफैले मन पराएको मान्छेबाट ग्रिन सिग्नल जो पाएको थिएँ। संसारकै अमूल्य चिज प्राप्त गरेको भान परिरहेको थियो मलाई। मेरी रोशना केही बोल्दै थिए, सुन न एउटा कुरा, मलाई थाहा थियो। के थाहा भन, म बोलेँ। तिमीले मलाई मन पराउँछौ भनेर थाहा थियो। म झस्केँ, हो र? अनि किन मलाई नभनेको नि? रोशना थोरै मुस्कुराई, लाटा, म चाहन्थेँ तिम्रो मुखबाट सुनौँ, त्यो पनि छोरी मान्छेले प्रपोज गर्ने चलन छैन नि। ऊ हल्का मुस्कुराई। मैले पनि मुस्कानमा मुस्कान नै मिलाइदिएँ, किनकि यसमा त म पेसेवर नै थिएँ। रात छिपिसकेको थियो, कोठा जाने सिवाय अरू कुनै विकल्प थिएन। म बोलेँ, जम अब ढिला भयो मलाई। म हतारिँदै बोलेँ, नै के एकछिन कुरा गरौँ न। रोशना बोली, खाना पकाउन बाँकी छ, भोलि कलेज पनि जानेछ, जम हिँडौँ क्या आज? म बोलेँ, हस् हजुरको जो आज्ञा भन्दै रोशना बल्ल तयार भई। भोक पनि लागिसक्यो। म बोलेँ, भोक लागेको भए मै खाउ न त, अनि अघि हालिन्छ नि, रोशना बोली। तर मेरो हिम्मत जुटेन, किनकि चाहन्नथेँ मेरा फुस्रा अनि खस्रो ओठले उसको कोमल अधरहरू चुमोस्। यति सोच्न नपाउँदै मेरी रोशनाले मेरा फुस्रा अनि खस्रा ओठहरू रङ्ग्याउन भ्याइसकेकी थिए। लाग्थ्यो मेरा ओठहरूलाई साँच्चै होली लागेको छ। बाई भन्दै ऊ आफ्नो बाटो लाग्दै थिए। म भने उही पुरानै शैलीमा मुस्कुराउँदै उभिरहेको थिएँ। तबसम्म म उभिरहेँ कि जबसम्म मेरी रोशना मेरो आँखाबाट ओझेल परिन। सरासर कोठातिर लागेँ। केही खानेकुराको बन्दोबस्त गर्न मन लागेन। सायद मेरी रोशनाको एक चुम्बनले म अघाएको हुनुपर्छ। यसो हेरेँ, वयो चाउचाउ टेबलमा देखेँ, तर उमाल्ने जाँगर नै चलेन। अनि भुक्लुक्क पल्टे उही पुरानो खाटमा वाइ चाउचाउ चपाउँदै। रातभरि निदाउनै सकिनँ त्यही चिया पसल र रोशनालाई सम्झेर। खै उनी के गर्दै थिइन् जान्न मन थियो, तर रातको 2 बजिसकेको थियो, त्यसैले डिस्टर्ब गर्न मन लागेन र उपयुक्त पनि ठानिन। बिहान मोबाइलको इन्कमिङ रिङसँगै बिउजेँ। यसो घडीतिर आँखा डुलाएँ, कलेज जान ढिला भइसकेको रहेछ। कल रिसिभ मात्र के गरेको थिएँ, उता रोशना चिच्याउँदै कराउन सुरु भइसकेकी थिए। होइन के भो, जहिले मभन्दा अगाडि तयार भएर कुरिरहने मान्छे के भो आज? ल चाँडो आऊ, म पर्खिरहेको छु। हतार हतार हुत्तिँदै रोशना नजिक पुगेँ। यसपटक भने केही नजिकै टाँसिएर बसिदिएँ। यसरी नै दिन महिना वर्ष बितिरहेको थियो, तर म पागल बने उसैको प्रेममा, सिर्फ मेरी रोशनाको प्रेममा अटल अनि अडिग थिएँ।
सदैव यस्तै दिनहरू आइरहन् झैँ लाग्थ्यो, तर सुखपछि दुःख अनि दिनपछि रात त पर्ने नियम नै रहेछ। कहाँ अछुतो रहन सक्छु र म? सायद दैवको लीला नै यस्तै होला। म इक्जाम सकेपछि घर फर्कनु पर्ने भयो। मेरो घर भ्याली बाहिर अनि मेरी रोशनाको घर भ्यालीभित्र नै थियो। मनबाट त काठमाडौँ छोडेर जाने मन थिएन, तर कहिलेकाहीँ जिन्दगीमा मनको कुरा सुनेर पनि नसुने झैँ गर्नुपर्ने रहेछ। रोशना मलाई छाड्न कलङ्कीसम्म आएकी थिए, थोरै बनावटी हाँसो बोक्दै। म पनि पहिलोपटक आफूभन्दा बढी माया गर्ने मान्छेसँग छुट्टिँदै थिएँ। हुन त केही समयको लागि मात्र नै थियो, तर पनि ज्यादै कठिन महसुस गर्दै थिएँ। जब म गाडी चढ्न लाग्दै थिएँ, मेरी रोशनाको आँखाबाट मोतीका दाना खस्न तत्पर हुँदै थियो। लाटी पछि विवाहमा काम लाग्छ, अहिले नै सकाउन थाले कि हो, म बोल्दै थिएँ। यसपटक मैले ती मोतीका दाना खस्नबाट रोकेँ। रोशना म नजिक हुँदै मलाई अँगाल्दै थिए। ढिलो भयो भन्दै कन्डक्टर भाइ चिच्याउँदै थियो। ए दाई, माया पिरती पछिलाई पनि चाहिन्छ, आजै नरित्याउनु है, जाम ढिला भयो। मैले त्यो भाइतिर फर्केर मुस्कुराएँ। उसको कुराले पनि मेरो मन छोयो। वास्तवमा पछिलाई पनि चाहिन्छ नि। यति बेलासम्म फेरि मेरा फुस्रा ओठले होली खेल्न भइसकेको रहेछ। म सरासर गाडी चढेँ अनि झ्यालबाट आँखाले भ्याएसम्म हेरिरहेँ। मेरी रोशना हात हल्लाउँदै थिए, म पनि झ्यालबाट हल्लाउँदै थिएँ। भिटामिन ए कमी भएको महसुस गरेँ, किनकि मेरी रोशनालाई अझै हेर्न रहर थियो, तर आँखाले धोका दियो। फेरि कन्डक्टर भाइ बोल्दै थियो, ए दाई, हात धेरै नहलाउनु है, फेरि हातै नरहला पछि हल्लाउनलाई। मलाई सचेत गराउँदै बोल्दै थियो। हुन पनि हो, गाडीको झ्यालबाट हात निकाल्नु भनेको सर्पको पलमा हात छिराउनु जत्तिकै हो। हतनपत्त हातभित्र लगेँ। ऊ हाँस्दै थियो, त्यो भाइ अनि छेउछाउका मान्छे पनि। म पनि थोरै मुस्कुराइदिएँ। यसरी नै मनमा अनेक थरीका कुरा सोच्दा सोच्दै म झर्ने ठाउँ, म जन्मेको ठाउँ बर्दिवास आइसकेको रहेछ। म फुत्रुक्क झरेँ अनि लागेँ लुरुलुरु घरतिर। पहिला रमाइलो लाग्ने ठाउँ अनि साथीभाइ पनि मलाई बिरानो झैँ लाग्थ्यो। खै किन किन मनले उसैलाई मात्र सम्झिरहेको हुन्थ्यो। फोन च्याटमा बोलिरहेकै हुन्थेँ, तर मनलाई सन्तुष्ट बनाउन सकिरहेको थिइनँ। काठमाडौँ फर्किने दिन नजिकै थियो। मनमा उत्साहहरू जाग्दै थिए। पर्सिको दिन जाने टिकट पनि बुक गरिसकेको थिएँ, तर एका बिहानै मेरी रोशनाले फोन गरी। मक्ख पर्दै रिसिभ गर्ने बित्तिकै म बोलेँ, टिकट बुक गरिसकेँ मैले पर्सिको लागि। उताबाट कुनै प्रतिक्रिया नआएपछि नेटवर्कलाई सराप्दै हेलो हेलो मात्र के गर्दै थिएँ। मेरी रोशना डाँका छोडेर रुन थाली। मातिएँ, मुटु हल्लिएको महसुस गरेँ, तर पनि सम्हालिँदै, किन, के भयो, किन रोएकी? धेरै प्रश्न एकैपटक सोधेँ। रोशना बोल्न सकिरहेको थिएन, मात्र यति बोले कि तिमी चाँडै जति सक्दो छिटो काठमाडौँ आऊ पहिला। मन स्थिर बनाउन सकिरहेको थिएन। मानव जिन्दगीमा भूकम्प गइरहेको छ। मैले टेक्ने जमिन भाँसिँदैछ। रक्त नलीहरूमा चाप बढ्दै गइरहेको छ। मजाले अनुभव गर्न सकिन्थ्यो मेरो हालतलाई। एकछिन अगाडिको खुसी खै कसरी चैत वैशाखको हुरीले झैँ मेरो जिन्दगीबाट उडाइसकेको थियो। सरासर घरतिर लागेँ अनि ब्यागमा सामान काचाकुचुक पार्दै मिलाएँ र लागेँ गन्तव्यतिर। जम्माजम्मी 5-6 घन्टाको बाटो पनि 5-6 दिन जस्तै नभएको होइन यात्रामा। कलङ्कीबाट सिधै हानिएँ उही पुरानो र प्यारो चिया पसल। त्यति समयसम्म मैले खबर गरिसकेको थिएँ मेरी रोशनालाई। चिया पसल पुग्न भन्दा पहिले नै भाउजू बोल्दै हुनुहुन्थ्यो, बाबु कहिले आउनुभयो, किन सन्चो छैन जस्तो छ नि, के भयो? मैले, नै भाउजू, भर्खर सिधै यतै आउँदैछु, गाडीमा यात्रा गरेर अलि सन्चो नदेखिएको मात्र होला। म बोलेँ, बाबु चिसो तातो? भाउजू बोल्नुभयो, एक कप चिया। म बोलेँ। केही मिनेटपछि मेरी रोशना आई। परैबाट देख्न सकिन्थ्यो उसको आँखा सुन्निएको र राता राता। उसको त्यो हालत देखेर म आँतिसकेको थिएँ। रोशना सिधै आउने बित्तिकै मलाई अँगाल्दै रुन थाली। म टल्ल परेर उभि मात्र रहेँ। मैले फेरि सोधेँ, किन, केलाई र के भयो? रोशना सुकसुक गर्दै थिए। सायद उसलाई पनि आफ्नै गलाहरूले साथ दिइरहेको थिएन। हुन पनि हो, मेरी रोशनाको यस्तो हालत मैले कहिले पनि देखेको थिइनँ। सधैँ हाँसी खुसी भई हिँड्ने मान्छे हो। मैले थोरै ढाडस दिँदै, के भयो भन, अब म आइसके सबै ठिक हुन्छ। म बोल्दै थिएँ, तर झनै मलाई च्याप्दै डाँको छोडेर रुन थाली। सायद भाउजूले पनि सुन्नुभयो होला यसपटक। दगुर्दै, के भयो, किन रोएको रोशना? ल यहाँ मान्छेहरू धेरै छन्, हिँड मेरो कोठामा, उतै गफ गरौँला। मेरा सर्टका केही भागहरू भिजिसकेका थिए, तर पनि रोशनाका आँसु रोकिने कुनै छाँटकाँट थिएन।
म पनि सँगै रोइदिउँ झैँ लागेको थियो, तर समाजले छोरा मान्छेले रोएको पचाउन सक्दैन भन्ने मैले बुझेको थिएँ। मन थियो डाँको छोडेर रोशनासँगै रोइदिउँ, तर असफल प्रयास। केही समयको अन्तरालपछि वातावरण अलि फरक बन्दै गइरहेको थियो। म फेरि बोलेँ, प्लिज रोशना, अब त भन खासमा के भयो? फेरि सुकसुकाइन् मेरी रोशना, तर यसपल्ट केही बोल्ने प्रयास पनि गर्दै थिइन्। जब उसका कुराहरू सुनाउँदै गर्थिन् तब मेरो मन मस्तिष्कले काम गर्न छोडेर शिथिल बन्दै गइरहेको हुन्थ्यो। मानौ म मूर्ति बन्दैछु। म केही बोल्न सकिरहेको थिइनँ। खै यसपटक भने आँखाबाट आँसु खसेको नै भ्यौ पाउन सकिनँ। सिर्फ न त म मूर्ति हुन सकेँ न त समय, किनकि चल्न पनि सकिरहेको थिइनँ र स्थिर पनि हुन सकिरहेको थिइनँ। खै सपना झैँ लागिरहेको थियो। सायद सपनामै भइदिएको भए कति भाग्यमानी ठहरिन्थे म अनि मेरी रोशना। उसका आँखाबाट आँसु रोकिने कुनै छाँटकाँट थिएन र मैले रोक्ने प्रयास पनि गरिनँ, किनकि मलाई आफ्नै आँसु रोक्न हम्मे हम्मे परिरहेको थियो। रोशना बोली, तिमीलाई कहिले पनि छाड्न सक्दिनँ, तिमी बिनाको एक पल पनि मलाई बाँच्नु छैन। यसपटक मेरा गलाहरू अवरुद्ध भएका थिए, शब्दविहीन हुँदै थिए। मेरो आँखाले साँच्चै धमिलो देख्न सुरु गरिसकेको थियो, किनकि मलाई पनि मेरी रोशना बिनाको संसारमा जिउनु नै थिएन। रोशना झनै मेरो अँगालोमा च्यापिएर रुँदै थिए। यसपटक भने सारा समाजको परवाह नगरी म पनि रोइदिएँ। यसरी नै दिनभर हामी रोएर नै दिन काट्यौँ। रोशनाको मोबाइलमा फोन आएको महसुस मैले गरेँ। रोशनाको मामुको फोन। हामी अलि सचेत बन्यौँ। मोबाइल लाउड बनाई, छोरी तिमी कहाँ छौ? बाबा होसमा आउनुभयो, भर्खरै आइसियुबाट नर्मल बेडमा रिफर हुनुभयो। बाबाले छोरी खोज्दै हुनुहुन्छ, झट्टै आऊ है मेरी छोरी। मामुले यति भनिसक्नु भएपछि फोन राख्नुभयो, तर हामी एकाएक मुखामुख गरिरह्यौँ। फेरि रोशनाको आँखाबाट आँसु रसाउन सुरु भइसकेको थियो। मैले मेरो जीवनबाट रोशनालाई न त जाऊ भनी भन्न सकेँ न त नजाऊ भनी। जिन्दगीमा खै के के गर्छु भनी सोचेको थिएँ, तर आज एक पलमा भत्किसकेको थियो। भूकम्पले धराहरा ढले चाहिँ। रोशनाको बाबा भेट्न अस्पतालतर्फ हामी सँगै लाग्यो। रोशनाको बाबा अस्पतालसम्म पुग्नुमा पनि हाम्रै कारण थियो। कुन चाहिँ बाबा आमालाई रहर नहोला आफ्नो छोराछोरी खुसी र सुखी भएको देख्न। हो, यही सपना देख्दा रोशनाको बाबाले अस्पतालसम्म भर्ना हुनुपर्ने अवस्था सिर्जना भएको थियो। ग्रिन कार्ड होल्डर केटा एक महिनाको बिदामा नेपाल बिहे गर्न आएको रहेछ। रोशनाको बाबाको साथीको छोरो। त्यही भएर रोशनालाई उसको बाबाले मन पराउनु भएर रोशनालाई माग्न आउनु भन्नुभएको रहेछ। कसको छोरी नदेला र अचेलको समयमा अझ रोशनाको बुवाको साथीको छोरा। केटा पनि त्यति नराम्रो होइन, हेर्दा ह्यान्डसम नै। त्यसैले परिवारका सदस्यहरूले मन नपराउने कुनै कारण नै थिएन। यसरी नै विवाह माघ 13 गते तय गरिएको रहेछ। तर यो सब रोशनालाई कार्यक्रम तय पश्चात सुनाइएको रहेछ। रोशनालाई प्रस्ताव राख्दा सिधै नै जवाफ आएपछि पारिवारिक कलह पश्चात सामाजिक र पारिवारिक रूपमा बेइज्जत हुने डरले रोशनाको बाबाले विष सेवन गरे पश्चात अस्पतालसम्म पुग्ने अवस्था सिर्जना भएको रहेछ। म दोधारमा परेँ। मेरी रोशनालाई न म उसको परिवारबाट खोज्न सक्थेँ न आफूबाट खोसाउन। हामी सरासर BNB अस्पतालतिर लाग्यौँ, तर मन खै कहाँ कतै छाडिएर हिँडिरहेको थियौँ। हामी सँगै थियौँ, तर पहिले झैँ मनमा उत्साह जाँगर केही थिएन। मानौ युद्ध हारेर फर्किएको सिपाही झैँ। हस्पिटल पुगियो, तर म बाहिर ढोकामै उभिरहेँ। केही मिनेटमा मेरी रोशना अनि उसको बाबा रोएको आवाज मेरो कानको भित्तासम्म मजाले सुन्न सकिन्थ्यो। मैले यसपल्ट केही प्रतिक्रिया जनाइन, सिर्फ गेट पाले झैँ म बाहिर ढोकामै उभिरहेँ। केही समय पश्चात रोशना बाहिर आई। उसको हालत झनै बिग्रिसकेको थियो। यसपटक म थोरै बोलेँ, लाटी, बाआमा भनेको भगवान भन्दा पनि ठुलो हुन्छन्। कहिलेकाहीँ हामीले आफ्नो इच्छा र चाहना छाडेर बाआमाको लागि बाँच्नुपर्छ। हामी छोराछोरीको लागि कैयौँ आफ्नो इच्छा चाहनालाई मार्नुहुन्छ, त्यसको कुनै आँकडा हुन्न। लाटी, के भो, तिमी जहाँ हुन्छौ, जो कोहीसँग हुन्छौ, तर सदा दिलभित्र त मेरैमा हुन्छौ नि। रोशना झनै सुकसुक गर्न छोडेर डाँको छोडेर रुन थाली। नै, म तिमी बिना बाँच्न सक्दिनँ। म बोलेँ, लाटी, म पनि त कहाँ तिमी बिना बाँच्न सक्छु र? हाम्रो भौतिक शरीर सँगै नहोला, तर मनमा सदैव हामी सँगै हुनेछौँ। मैले योभन्दा अरू केही बोल्न सकिनँ। रोशनाको मम्मी रोशनालाई बोलाउनु हुँदै बाहिरसम्म आउनुभयो अनि बिदाबारी लिई म लागेँ आफ्नो बाटो।
फर्किएर हेर्न मन थियो, तर यी आँखाबाट सप्तकोशीको भेल बग्न सुरु भइसकेको थियो। त्यसैले फर्केर हेर्न सकिनँ र उचित पनि ठानिनँ। सरासर कोठा पुगेँ। संसार मात्र होइन, कोठा पनि पुरै अन्ध्यारोले छाएको थियो। उही पुरानो खाटमा घोप्टिएर रोइरहेँ। खै रुँदा रुँदै निदाएछु। बिहान पख बिउजिएछु। केही जाँगर थिएन, त्यसैले सरासर भाउजूको चिया पसलतिर लागेँ। दिन पनि कस्तो छिटो बितिरहेको थियो। माघको जाडोमा 9 गते भइसकेको थियो। यसो खल्ती सामे 500 रुपियाँ निकालेर एक बट्टा सूर्य चुरोट अनि किने लाइटर। सुरु सुरुमा सर्को तान्दा खोकी लाग्यो, तर मलाई केही परवाह थिएन। एक सरोले रेलको धुवाँ झैँ उडाइरहेँ उडाइरहेँ। चिया पसल पुगेँ। भाउजूले यसपटक केही नसोधी चिया राख्नुहुँदै, बाबु चिया है, अनि किन आफ्नो हालत यस्तो पार्नु भएको? यसरी पनि समस्या समाधान हुन्छ? कहिले चुरोट नपिउने मान्छे, खै के के बोल्दै हुनुहुन्थ्यो। तर म एक टकले सल्काइरहेँ, तानिरहेँ, फुकिरहेँ। भाउजू पनि तीन छक परी हेरिरहनु भएको थियो, किनकि योभन्दा अगाडि मेरो हालत कहिले यस्तो थिएन र भाउजूले अचम्म मान्नु स्वाभाविक नै थियो। जब चुरोटको बट्टा रित्तिएको महसुस गरेँ अनि लागे पसल छाडेर अन्त कतै, तर गन्तव्यविहीन। कहिले भट्टीसम्म नछिर्ने म, तर त्यो दिन फरक थियो। सरासर छिरेँ अनि मगाएँ भोड्का। सुरु सुरु निल्न साह्रै गाह्रो, तर पिउँदै जाँदा हल्का सजिलो महसुस गरेँ। रातको 12 बज्ने लागिसकेको रहेछ। होटल बन्द गर्ने सुरसार हुँदै थियो, तर म एकोहोरो थिएँ। मात्र पिउन र सल्काउन अनि अर्डर गर्न बाहेक मैले अरू केही दुई शब्द नै बोलेको थिइनँ। सरासर भट्टीबाट लागे कोठातिर। सुनसान सडक, कतै कतै भुस्या कुकुरको भोकाइ बाहेक केही सुनिएको थिएन। कोठामा पुगेँ पुगिनँ, कसरी पुगेँ केही थाहा थिएन, तर बिहान 10 बजे निन्द्राले छोड्दा टाउकोमा निकै दुखाइ थियो। यसो पाइन्टको खल्ती छामी हेरेँ, खल्तीमा अझै एक क्वार्टर बाँकी नै रहेछ। दुखाइको झोकमा पुरै स्वाट्ठ पारिदिएँ अनि लागे मुखै नधोई उही चिया पसलतिर। रोशनाको विवाह हुन मात्र 3 दिन बाँकी थियो, तर म के नै गर्न सक्थेँ र, न त रोशनाले नै। जन्म दिने आमा बाबाको समाजमा नमज्जाले बेइज्जत न म नै हेर्न सक्छु न त गर्न नै। सायद मेरी रोशना पनि यही रङ्गमञ्चबाट अछुत रहन सकिन र रहन पो कसरी पो सक्थे, जन्म दिने बाबा आमालाई मृत्युको मुखतिर घचेटेर। चिया पसलमा पुगेर टुसुक्क बस्न नपाउँदै भाउजूले गाली गर्नुहुँदै, होइन बाबु, के हालत हो तपाईँको, कस्तो मान्छे, कस्तो भन्दै हुनुहुन्छ? तर म चुपचाप छु। बल्ल पक्क मुख खोलेँ अनि भने, भाउजू चुरोट एक प्याकेट। फेरि उही तौर तरिकाले सल्काइरहेँ, तानिरहेँ, फुकिरहेँ अनि फुकेको धुवाँ हेर्दै रमाइरहेँ। जब धुवाँ विलिन हुँदै थियो तब मलाई नि यो भौतिक शरीर बोकेर बस्न मन लागेन। मानौ चुरोट झैँ सल्किदेऊ अनि तान्ने, घचेट्ने, फुक्ने सबै प्रक्रिया सकेपछि धुवाँ झैँ विलिन हुन मन लाग्यो। म एक टकले चुरोट तान्दै सल्काउँदै फुक्दै मात्र थिएँ। दिनभरि उही एउटै प्रक्रिया दोहोऱ्याइरहेँ। जब भाउजूले खाना मलाई दिँदै हुनुहुन्थ्यो तब याद आयो, मैले 3 दिनदेखि खाना नै खाएको छुइनँ भनेर। तर पनि भोक थिएन मलाई। जबरजस्ती भाउजूको करकापले 2-3 गाँस च्यापे अनि लागे सरासर उही हिजोकै भट्टीतिर। छिट्टै पुगेकोले होला सबैजना मतिर हेर्दै हाँस्दै थिए, तर मलाई कसैको मतलब थिएन र सुरु गरेँ पिउन। कति पियो पियो थाहै पाइन। त्यत्तिकैमा मोबाइलमा फोन आए जस्तो लाग्यो। यसो हेरेँ, आँखाले नाम ठम्याउनै सकिनँ। फेरि पनि कल आयो, तर यसपटक सिधै रिसिभ गरिदिएँ। मैले हेलो मात्र के भनेको थिएँ, उताबाट रोशना रोएको सुने। मलाई रहर थिएन, तर मातेको तालमा फोन कल इन्ड गरिदिएँ अनि लागे सरासर रुमतिर, किनकि उसँग बोलेर मैले आफू अनि मेरी रोशनालाई झनै कमजोर बनाउन उचित लागेन। बाटोमा औषधि पसल देखेँ, खै कहाँबाट मर्ने रहर पलाएर आयो अनि लागे बिस किन्न। तर मेरो हालत र अवस्था देखेर निकै केरकारपछि पसलेले औषधि नदिने जनायो र मलाई उल्टै भोलि फ्रेसमा आउन भनी फर्काइयो। हो, यो संसार निकै स्वार्थी छ। जुन चाहेको कुरा राम्रो होस् या नराम्रो, यो समाजले गर्न र हुनै दिँदैन। कोठा पुगेर निदाएछु, थाहा पाइन केही कुरा। 11 गते बिहानको 9 बजेतिर बिउजेँ, तर फरक थियो मेरो आजको दिन। यसपटक अलि सरसफाइसहित कोठाबाट निस्केँ र लागे पशुपति मन्दिरको डाँडातिर, जहाँ पहिले म अनि मेरी रोशना रमाउने गर्थ्यौँ। डाँडाबाट एक टहले चिहाइरहेँ। कुनै अपरिचित लास जलिरहेको थियो, म हेरिरहेँ। मलाई जल्न रहर थियो, तर हिजो भाग्यले साथ दिएन। दिनभरि एउटै रमिता हेरिसकेपछि फेरि भट्टी जान तर्खरमा लागेँ। गोजी छामे खल्ती रित्तिसकेको थियो। यसो सम्झेँ घरबाट मेरो एकाउन्टमा डिपोजिट गरिदिएको पैसा र लागे एटिएम काउन्टरतिर।
एटिएम काउन्टरबाट सिधै हुइकेँ उही भट्टी पसलतिर। बीच बाटोमा औषधि किन्ने विचार पलायो अनि लागे पसल भएतिर। तर यसपटक मलाई केरकार भएन र रक्सी पनि खान बाँकी नै थियो, त्यसैले सहज तरिकाले किने अनि फेरि रफ्तार बढाउँदै भट्टीतिरै पाइला चालिरहेँ। पुग्न नपाउँदै फेरि सुरु हुन थाले उही पुरानो प्रक्रिया, पिउने, सल्काउने, तान्ने, फुक्ने र अर्डर गर्ने। रफ्तार बढ्दै जाँदा मस्तिष्कले काम गर्न र शरीरले साथ दिन छोडिसकेको थियो अनि ओल्लो बाटो र पल्लो बाटो हुँदै चिया पसलतिरसम्म पुगेँ। भाउजू आत्तिनु हुँदै मेरो टाउकोमा चिसो पानी र मुखमा कागतीको रस लगातार कोच्दै हुनुहुन्थ्यो, तर म भने बेहोसी खै कुन संसारमा झुम्दै थिएँ। सायद मेरो संसार अलग थियो, लाग्थ्यो म यो दुनियाँमा होइन अर्कै दुनियाँमा छु। म त्यही पसलमै निदाएछु। अघि किनेको औषधि पनि भाउजूले खल्तीमा देख्नु भएछ र लुकाइदिनु भएछ। जब बिउजेँ तब सिधै सोझिएर लागे कोठातिर। खल्ती सामे केही भेटिनँ र फेरि किने औषधि अनि एक फुल भोड्का र 2 प्याकेट सूर्य चुरोट। 12 गतिको दिन बिहान सुरु भइसकेको थियो। मेरो कोठाभित्रै आफ्नै छुट्टै कार्यक्रम भइरहेको थियो। सायद उता मेरी रोशनाको पनि। काश आज त्यो केटाको ठाउँ म बेहुला भइदिएको भए। मनमा के के सोच आयो आयो। जति जति पिउँदै गएँ उति उति रोशना मबाट टाढा जाने डरले गिलासहरू रित्तिँदै थियो। मन मस्तिष्कमा पुरै सन्नाटा छाइरहेको थियो। मेरो मस्तिष्कमा खालि एउटै तस्बिर आउँथ्यो, मेरी रोशनाको। मर्न मन लाग्यो। रोशना बिना बाँच्न सक्दिनँ झैँ लाग्यो। संसार अन्ध्यारो भएको भान भयो। परिवार साथीभाइ सबै बिर्सेँ। सायद मर्न सजिलो छैन, तर पनि ममा मर्ने कला छ भन्ने भान भयो। अनि सरासर 4 प्याकेट नेट रक्सी हाने र अन्तमा एउटा चुरोट सल्काएँ अनि सल्किरहेको चुरोट एक टकले हेरिरहेँ। अन्तमा थोरै मुस्कुराएँ, किनकि चुरोट झैँ बन्न आतुर थिएँ म। मलाई बाँच्ने केही रहर र चाहना थिएन। फटाफट औषधिको बिर्को खोले अनि घडीतिर आँखा डुलाएँ। बिहानको 10:30 बज्दै थियो। केही नसोची मुखभित्र खन्याएँ। निल्न असजिलो भयो तर पनि बल गरेर निलेँ। केही बाहिर अनि केही भित्र पोखियो। मुख हुँदै हरेक अङ्ग अङ्गहरू पोलेको महसुस भयो। म छटपटाउन थालेँ। त्यतिकैमा ढोका ढकढक गरेको आवाज आयो। मेरो अचेत मस्तिष्कमा पर्यो। आँखा धमिलो हुँदै थियो। केही तस्बिरहरू देखेँ। ठम्याउन असजिलो हुँदै थियो र पनि मैले मेरी रोशना र भाउजू हो भनी ठम्याएँ। कराउँदै चिच्याउँदै रुँदै थिए मेरी रोशना। त्यसपछिका थोरै कुराहरू सुने झैँ लाग्छ, तर आजसम्म थाहा पाउन सकेको छैन के के सुने के के देखेँ खै। एक्कासी म होसमा आउँदा BNB अस्पतालको बेड नम्बर 303 मा चिच्याउँदै रोशना भनी बिउझिएको पाएँ। बेड नम्बर 303 मा म पल्टिरहेको थिएँ, तर कसैको मुहारमा चमक मैले देख्न सकेको थिइनँ र मेरो अनुहारमा पनि चमक पक्कै थिएन होला, किनकि म अझै चिच्याउँदै थिएँ रोशना रोशना भनी। मानव म दुधे बालक झैँ अब तरिकाले आफ्नो माग तेर्स्याइरहेको छु। यसरी नै आफन्तहरूको रोहबरमा बल्ल मलाई 2 दिन पश्चात अस्पतालले डिस्चार्ज गरिदियो। तर मलाई ती 2 दिन पनि 2 वर्ष झैँ लागेको थियो। आजसम्म तातै सम्झना छ मलाई। रोशनाको मोबाइल म होसमा आएको दिनदेखि नै स्विच अफ थियो। त्यसैले सोचेँ पक्कै पराईको भइसकी मेरी रोशना। तर मनमा अझै आशा थियो, मेरी रोशनाको शरीर पक्कै अर्कैको भयो होला, तर मन कदापि मेरो बाहेक अरूको हुन सक्दैन। रोशनाको घरसम्म जाने आँट आएन अनि बिस्तारै लागे लुरु लुरु उही भाउजूको चिया पसल। म चिया पसलसम्म पुग्न नपाउँदै भाउजू परेबाट मलाई देख्ने बित्तिकै डाँको छोडेर रुन थाल्नुभयो। म अक्क न बक्क परेँ। कति आश बोकेर मेरी रोशनाको खबर ल्याउला सोचेको थिएँ, तर परिस्थिति उल्टो भइदियो। म बोलेँ, भाउजू के भयो, किन रुन थाल्नुभएको? मेरी रोशनाको के छ खबर? तपाईँलाई त पक्कै थाहा होला नि। मेरी रोशनाको बारेमा कसैले मलाई केही भन्दैन भने। भाउजूले मतिर अचम्मित हुँदै हेर्नुभयो। भाउजूको हेराइ यस्तो अजीब थियो कि कतैबाट मनमा चिसो पसेर मुटु लगलग कामेर डर उत्पन्न भइसकेको थियो। भाउजू अझै डाँको छोडेर रुँदै भन्नुभयो, बाबु तपाईँहरूको प्रेम पनि कस्तो है, यस्तो प्रेम कसैले नगरोस् ताकि ज्यानै लिने अनि दिने। मैले अझै अतालिँदै, भाउजू रोशनालाई के भयो, कहाँ छे, किन नबोल्नु भएको, रोशनाले बिहे गरी आदि इत्यादि प्रश्नहरू थुपार्दै थिएँ। भाउजू एकछिन चुपचाप हुनुभयो अनि आँसु पुस्दै सुरु गर्नुभयो मेरी रोशनाको कहानी। तपाईँ अनि रोशना नानी दुवै साह्रै घमण्डी है। तपाईँ मर्नलाई विष पिउन सक्ने अनि तपाईँको रोशनाले चाहिँ के विष पिउन सक्दिन जस्तो लाग्यो?
भाउजू जति जति बोल्दै जानुहुन्थ्यो मेरो आँखाबाट उति उति आँसुहरू बग्दै थिए। म एक्कासी डाँका छोडेर रुन थालेछु। खै गल्ती मेरै थियो, आज यो परिणामको दोषी म आफैलाई ठान्छु। खै के के बोले कति बोले मैले केही थाहा पाउन सकिनँ र म अचेत झैँ दिनभरि ढलिरहेँ। भाउजू एक कुना अनि म अर्को कुना सिर्फ रोइरहेँ रोइरहेँ। गला सुकिसकेको थियो, आँसु रितिसकेको थियो, तर अझै मन भरेर रुन मन पुगेको थिएन। खासमा मेरी रोशना जब म विष पिउने बेलामा आइपुग्नुको कारण भाउजूले मेरो बारेमा रोशनालाई सबै भन्नुभएको रहेछ। त्यसैले घर परिवार समाजको केही परवाह नगरी मसँग सदाको लागि जिउन अनि मर्न भनी भागेर आएकी रहेछ। तर मलाई यस्तो हालतमा पाउँदा उसले पनि मैले दुई घुड्की पिएको विष बाँकी सबै रिताइदिएछ। म रक्सीको नसामा थिएँ र मलाई विष पिए पश्चात नै बान्ता हुन थालेछ र म अभागी बाँच्न पुगेछु। तर मेरी रोशना मेरै लागि मलाई नै छाडी सदाको लागि मबाट टाढा हुन पुगेछ। हो, म दोषी हुँ, तर मलाई कुनै अदालतले दोषी ठहर्याउन सकेन। तर मेरो नजरमा म दोषी हुँ, त्यसैले मैले सजाय पाउनै पर्छ। धेरै दिन पश्चातसम्म मलाई केही कारबाही हुन सकेन। म दोषी अझै खुल्ला आकाशमा खुल्ला किसिमले डुलिरहेको छु, कहिले भट्टी त कहिले कता कहिले कता। आज धेरै दिनपछि मेरी रोशना र म गफिने अनि जिस्कने र रमाउने पशुपतिको डाँडामा म ट्वाल्ल परेर एउटा अपरिचित लास हेरिरहेको छु। हातमा सूर्य चुरोट सल्किरहेको छ। मान्छेहरू लासको वरपर रमिता हेरिरहेका छन् अनि म पनि परैबाट सही। आज एउटा अपरिचित लास हेरिरहेको छु। भोलि कुनै अपरिचित पनि मेरो लासलाई त्यसरी नै वरपर वा यही म उभिरहेको ठाउँबाट एउटा अर्को लास हेरिरहेको पक्का हुनेछ, किनकि मेरी रोशना एक्लै छ म बिना। मैले चाँडै जानु छ, त्यसैले भोलिको सुबह सायद मैले जुराएर राखेको छु। पर्सि पक्कै मेरी रोशना र मेरो भेट अवश्य हुनेछ।